हेलो साथीहरू, नमस्ते, welcome back to my channel again. This is me Monika Gautam Pokharel. सदा चाहिँ उपस्थिति भइसकेको छु नयाँ भिडियो एन्ड ब्लगको साथमा साथीहरू। अनि मलाई साथीहरू बिहान बिहान मैले आज ब्लग स्टार्ट गर्दिनँ, म भरे दिउँसोतिर गर्छु भन्दै थिएँ। सुरक्षाले गर्दा मैले आज ब्लग स्टार्ट गर्नु पर्यो। सुरक्षाले मलाई कुटी, अनि अहिले भर्खर ढाडमा किन कुटेको त?
होइन, मैले होइन, बाबाले।
कसले हो त? जे बाबा बाहिर दुध तताउँदै हुनुहुन्छ, ठग्छौ? मैले जाउँ अब बाहिर पानी खाऊ, ओट्स पापा खाऊँ भनेको त ड्याममै हान्ने हौ ढाडमा। कसरी कुट्नु सक्यो कि त तिमीले चाहिँ? ऊ देख्नुभयो, तपाईँहरूलाई पनि कुट्दैछ मोबाइलतिर। अनि साथीहरू, सुरक्षालाई अस्ति ब्लग एन्ड गर्दा चाहिँ बर्थडेको भोलिपल्ट होइन, हल्का ज्वरो आएको छ भनेको थिएँ, ज्वरो सोरो निको भइसक्यो। अब एकदम fit and fine, all is good भइसकेको छ सुरक्षा, सबै थोक ठिक छ।
मजा लगाइदिएको।
निको भयो भन्दैमा लुगै नलाउनु त, नाङ्गै बस्दैस् त, खोलेर नाङ्गै बस्छ निको भइस् भने। यसको कुरा पनि सुन्नु, कुराकै दुःख भन्छ हौ। निको भयो अरे, अरे सबै सुरुवाल मोजा खोलिदिनु अरे। जाडो महिनामा त निको भए पनि लाउनु पर्छ नि, हो कि होइन?
होइन,
होइन होइन। अनि म चाहिँ जाडो महिनाभरि तपाईँहरूको सामु चाहिँ यही एउटा ज्याकेट अनि यही टोपीमा उपस्थित हुनेछु जस्तो छ साथीहरू। नयाँ लुगा किनेको छैन।
मामा आउनु।
लु जाउँ, म बोकेर लान्छु, बुढी मान्छे बनाएर लान्छु। अनि यो उठे कि अहिले होइन, अघि उठे कि आमामा भर्खर उठेको बच्चा जस्तो। यसलाई सुमसिम्याउँदा के गर्दा मेरो त बिहानभरि जान्छ। अनि मैले बिहानै उठेर लुगा पनि धोइसकेको छु। आज चाहिँ अब बढारेर पुसेको छुइनँ, आज घर पुस्नुपर्ने हुन्छ, पानी खानुपर्ने हुन्छ। आज शनिबार, स्टे ट्युन, के के हुन्छ। एकचोटि प्लिज अहिलेको जस्तो गर्नु, कस्तो राम्रो देखेको छ क्या, प्लिज न साथीहरूलाई पनि देखाइदिनु तपाईँको स्टाइल, न्यू हेयर स्टाइल क्या, प्लिज न।
ए त्यो हेयर स्टाइल हुनेवाला जस्तो छ हेयर।
गर्नु नगर्नु न, यता हेर्नु, अघि त्यो फिता फुटाउनु त, यता हेर्नु त, यता हेर्नु सिधा भएन क्या। तपाईँले अघि कस्तो दामी गर्नुभएको थियो, ठिक्कको मिलाएर गर्नु त, गर्नु न।
ठिकै छ त।
यता हेर्नु, अघि त अर्कै देखेको थियो त, मैले बाङ्गो टेढो गरेँ कि। ए अहिले ब्लगमा देखाउँछु भनेर हेरेर मिलाउनु भएको, अघि अर्कै ओख्रे बाइको टाइपको गर्नुभएको थियो त। ए साथीहरू, ए खोइले खोइले आच मुख हेर न, तेरो नामको हिराको सलमान खान भएको त्यो त फुटाएर हो, सलमान खान साथीहरू। सुरक्षा देवी चाहिँ यहाँ बिहान बिहानै अस्तिको अङ्गुरै आज दिदी ए खाइसक्नु भएको, बिहान बिहानै दिइसक्नु भयो। अस्तिको अङ्गुर फारो गरेर दिएको, एकैचोटि किन धेरै दिनु भनेर खाइसक्नु भयो। बिहान उठ्ने बित्तिकैदेखि अङ्गुर खाने वे गर्छ, रुन्छ मात्र साथीहरू। अनि यहाँ चाहिँ म अब हिजोको भात उब्रेको छ, अनि भुटी भात बनाउनु पऱ्यो भनेर आलु हालेर, आलु चाहिँ मिस्टर विदेश पोखरेलको फेभरेट हो, त्यही भएर चाहिँ भुटी भात पकाउन आँटेको। अनि हामी खान्छौँ।
अँ उतावाला ए
कसले नुहाइदियो अरे तँलाई? तेरो बाउले त कहिले पनि नुहाएको नुहाउनु भएको छैन तेरो बाउले त।
बाबाले
त्यो भिडियोमा एकछिन यसो कपाल कोरे जस्तो गरेर खुब ए म सानो नुहाउने, म कपाल कोरिदिने, म हुर्काउने म, तर नाक चाहिँ उसको।
मैले नुहाउनु
एक दिन यसो कपाल कोरेर भिडियो के बनाएको थियो, मेरो बाउले त कहिले दुखाएनन् अरे।
अनि बाउले दुखाउँछ नि त, बाउले नुहाउँदाखेरि रुई त छैन।
तपाईँले कहिले नुहाइदिनु भयो? कहिले नुहाउनु भयो?
उहाँ केराको थोकमा गएर
साथीहरू भीषण जान्छ नि फेरि यहाँ छोरीको न्युमा हाम्रो अहिले। हानिदिउँ मेरो छोरी हेर न, तिमी कसको पक्षमा छेउ? लौ आमै, बाउ छोरी मिलेर मलाई एक्लै बनाए।
बाबा
म तपाईँहरूसँग बोल्दिनँ, म मामु घर जान्छु, तँलाई लाँदिनँ। कोसँग मिल्ने?
लानुपर्छ नि, लानुपर्छ नि बाबुले।
कोसँग मिल्ने?
बाबा
देख्नुभयो साथी, मामा घरको पावर। एक्लै जान्छु भन्नुपर्छ, मिलिहाल्छ। म सिकाउने भेडो हो नि त मेरो। म एक्लै जान्छु भनेर के घुर्काएको थिएँ, मिलिहाल्यो। अनि यहाँ चाहिँ म पकाउनु थालेँ कि, अनि मैले लाभ डोर्न आँटिसकेँ। अनि टिकटकको लागि पनि मैले भिडियो बनाउँदैछु क्या साथीहरू।
उता एकतिर ध्यान दिन्छु,
अब म टिकटकको लागि बनाउँछु ल। के हेर्छौ अरे? के हेर्छौ अरे? मुख हेर्नु न यसको।
तपाईँसँग बोले
तपाईँसँग बोल्छु, मोबाइल दिनुभएको छ र बोल्छु।
मोबाइल हेर्नु हुँदैन बिहान बिहानै।
बाबाले गाह्रो म जन्मेको देखाउँदै हुन्छ।
को जन्मेको?
म
कहिले जन्मिस् त? कहिले?
घरमै।
घरमै नि टु टु गर्थेँ होइन
घरमै जन्मे कि? कसले जन्मायो तँलाई?
बाबाले, होइन?
कसले जन्मायो?
बाबाले।
इस इस।
बाबाले जन्माउनु हुने, दुःख गरी गरी यहाँ कति दुःख पीडा भोगेर जन्माउने म।
होइन
ए अनि
होइन।
है
हेर न, लौ कट्टी तँलाई पख्न त डाक्लेलाई माया गरेछु भने।
कति
होइन साथीहरू, बच्चा जन्माउँदा कति पीडा हुन्छ भन्नु त राम, म त सोच्न पनि सक्दिनँ।
आउँदैन।
मेरो पीडा त त्यस्तो सबलाई हुन्छ, मेरो मात्र होइन सब बच्चा जन्माउने आमाहरूलाई हुन्छ। तर यो बाउहरूले चाहिँ कहिले पनि बुझ्दैनन् क्या त्यो व्यथालाई। उनीहरूलाई त आनन्दमय। म सुरक्षा जन्मिँदा पनि तपाईँ हुनुहुन्थ्यो हस्पिटलमा, स्कुल आउनुभएको हो यहाँनिर।
होइन,
उहाँ मान्छे मर्न आँटिरहेको झटपट भएर त्यसो हुनु पर्छ। मेरो बुढोको त केही कामै छैन, त्यही एउटा काम हो त्यति हो, त्यही एउटा काम हो त्यति हो, केही काम छैन। अनि
एउटा काम पनि भएको छैन।
कस्तो रिस उठ्छ भने नि एउटा केही क्या। अनि राति पनि उहाँ गएर पो अर्का घरमा गएर सुत्छन् हौ मान्छे। अब कस्तो तपाईँले त केही वास्तै छैन हौ। मेरो अहिले कुरा गऱ्यो भने पुरैको दुःख हुन्छ कि साथीहरू। आमा बच्चा पाउनु जस्तो त्यो त अरू जिन्दगीमा केही पनि होइन राम। त्यो सम्झिँदा पनि पीडा है, सबै हड्डी भाँच्यो भन्दा धेरै दुख्ने। राम राम नभनौँ होला अहिले। यहाँ भात भुट्दैछ, भात खाने बेलामा आलु हालेर भुटेँ साथीहरू। यी आलु चाहिँ फेभरेट हो नि त सबको। अनि अब भात हालिदिन्छु अनि भुटेपछि रेडी। के हो अरे छोरी? यहाँ हेर्नु, यहाँ बाँदर छ कि साथीहरू। अनि यम फर मङ्की भनेर, यम फर मनिका, मेरो नाम यमबाट मनिका अनि मङ्की भयो। अनि के भन्छ मामु तपाईँको हेर्नु न यहाँ बाँदर तपाईँको नाम अरे।
ए
ए यम फर मङ्की। लु खाउ खाउ खाउ। छोरी पनि बसेर खान थालिन् अब। यता बाउ यता आमाको। साथीहरू आजको ब्रेकफास्टमा भयो हाम्रो भाती भात अरे के अरे भुटी भात, बासी भात, भुटी भात। यो पनि मिठो हुन्छ क्या। अरू बेला चाहिँ बिहान अब 8 बजे त भात पाकिहाल्छ नि त, 8 साढे 8मा। अनि खाजाहरू खाइँदैन क्या, किन भन्दा अब 8 खाजा खायो अनि फेरि 8:30मा भात खाने बेला हुन्छ, रुच्दैन नि त, त्यही भएर। अनि अब छुट्टीको दिन त अब अहिले 8 बज्न आइसक्यो, भर्खर खाजा खाँदैछु। अब त्यसपछि भात पकाउँदा ओर्दा होइन। अनि बुवा आमा चाहिँ खानुहुन्न किनकि बासी होइन, हामी त खाइहाल्छौँ। अनि मिठो पनि हुन्छ क्या आलु सालु हाल्यो भने। तपाईँहरूले चाहिँ आज के खानुपर्छ ब्रेकफास्ट? ब्रेकफास्ट त भन्छन् बिहान खानालाई होइन साथीहरू, ब्रेकफास्ट। साथीहरू हामी चाहिँ खानासाना खाएर तयारी भएर हिँड्यौँ। कहाँ भन्दाखेरि हाम्रो फुपू दिदी, मेरो फुपू दिदीको चाहिँ सासु खस्नु भएको छ। अनि त्यहाँनिर भेटघाट गर्न जाने। सिङ्गियातिरबाट पनि सबैजना आइसक्नुभयो होला, अघि फोन गर्नुभएको थियो हामी आइसक्न आँट्यौँ भनेर। अनि हामी पनि जाँदैछौँ। यहाँ सुरक्षा पनि छे। हेलो।
हेलो।
अनि मिस्टर विरेश पोखरेल अघि उहाँ गएर हामीलाई पर्खिराख्नु भएको छ बाइक निकालेर। अब हामी जान्छौँ। के हेर्ने अरे, बोक्नु अरे, ऊ पनि हेर्ने अरे। साथीहरू हामीले चाहिँ सुन्तला किन्यौँ लानको लागि, फलफुल होइन। यहाँ चिनीहरू के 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 किन्दैछौँ।
बिसको कपी
बाई। कसरी? Bye bye. ऊ लाग्दैन है।
केमा अड्क्यो होला?
ल बाई बाई।
Bye bye.
नि ह्याप्पी बर्थडे भन्नु पऱ्यो यता हेर्नु न। आज हाम्रो भान्जाको ह्याप्पी बर्थडे साथीहरू। हामी उताबाट यता आएर ह्याप्पी बर्थडे भन्न आइसक्यौँ। अघि मम्मीहरूलाई बिदा गऱ्यौँ अनि अहिले हामी यता भान्जाको बर्थडे मनाउन आइसक्यौँ।
64 सालको हो नि त।
लाज हुन्छ।
के अरे नानी त्यो?
केक।
के अरे सानो? त्यो के हो?
सङ्गीत त्यो क्यान्डल
यता आउन, यता।
झिर्र सुर्र ल्याउनु भएन?
ढिलो ल्याइस्?
यस्तो दुईवटा बत्ती ल्याउनु नि झिर्रवाला।
झिर्र बाल्ने छैन। त्यो केकमा हुनु पर्ने त।
त
यस्तो दिएर पठायो अनि त्यो बत्ती बल्ने दिएन।
किन्नुपर्छ।
किन्नुपर्छ आफैले।
पैसा पनि दिएर पठाएको ल्याएन अनि।
ए अघि उहाँ सुरक्षा चाहिँ केक खान्न है आज ल, तिमी चाहिँ नखाउ ल, तिमीलाई ज्वरो आउँछ नि त। अस्ति पनि ज्वरो आएर ज्वरो आएको होइन केक खाएर, आज पनि ज्वरो आयो भने।
खाने।
ल 1 7 17।
उता बाँड्यो
त्यसलाई चाहिँ खालि पैसा पैसाले सकिएको रहेछ।
ल ह्याप्पी बर्थडे भन्नु न। Happy birthday to you, happy birthday to you भान्जा, birthday to you, happy birthday to you.
खुवा न
ऊ ल्याउनु पर्यो प्लेट सिलेट।
प्लेट ल्याउनु नि।
केटीको लागि
सक्यो।
यस्तो भिडियो बनाइदिनु न राम्रो निकालेर।
को गरेर?
आएर यसो हेरेको कसले पो माइती कसले आएको भनेर
धेरै पढ्नु भान्जा, 12मा चाहिँ कलेजको फर्स्ट हुने ल।
मम्मी। मम्मी।
ह्याप्पी बर्थडे भयो भने ताली बजाऊ।
अगाडि फोटो खिच्यो।
ए भयो, बाई बाई सबैलाई। भान्जाको बर्थडे पनि भइहाल्यो होइन।
Bye bye bye.
हामी नआएको भए राति हुन्थ्यो होला, हामीले दिउँसै हतार लगाइदियौँ।
के
पछाडि पछाडि।
रातिसम्म किन बनाइराख्ने?
अघि लगेको सुन्तला मिठो भएर हामी फेरि पनि लिन आएका छौँ साथीहरू।
सलकपुर बजार हाम्रो सलकपुर बजार साथीहरू, स्याउ सुन्तला किनेको घर लानलाई। जाउँ भनेको यसको नाटक हेर, हिँड न जाउँ। अब कहाँ जानु त भन त, त्यस्तो खानु हुँदैन। जाउँ जाउँ जाउँ, बाबा गइसक्नुभयो। अह सुन्तला किनेको छ। म कुट्नु तपाईँ हाल्ने, सिन्की हाल्ने कार्यक्रम चल्दैछ हाम्रो।
साथीहरू, म चाहिँ यहाँ मुला काटेर सुकाएको छु, त्यही पिस्दैछु। अनि सुनिलले चाहिँ भिडियो बनाइदिएको अनि भोइस ओभर गरेको चाहिँ मैले यसको लागि चाहिँ। अनि यसलाई मजाले थिचेर पिसेर अनि त्यसपछि फेरि बट्टामा हाल्नुपर्ने हुन्छ नि त कुटेपछि, अनि सिन्की हुन्छ साथीहरू। म चाहिँ मुला कुट्दैछु, वीरेश पोखरेल चाहिँ यो मुलाको पात कुट्दै हुनुहुन्छ। अनि त्यसपछि सिन्की चाहिँ बुवा खाँदै अरे, किन बुवाले खाँदैको अमिलो हुन्छ भन्नुहुँदै थियो। अनि काटेर सुकाउँदा चाहिँ मजाले सुक्दो रहेछ क्या, अनि त्यो सिँगा सिँगै भएको त भित्र सुकेको हुँदैन, धेरै पानी आउँदो रहेछ। अनि यहाँ सुन्नु चाहिँ खतरा क्यामराम्यान हुने रहेछ नि, तर भिडियो बनाइदिँदैन।
हाँसिदे ओइ हाँसिदे।
अरू बेला हेर जुम गरी गरी यताउता गरी गरी भिडियो बनाइदिएको छ। अनि के भन्छ, हेर्नु न आन्टी कस्तो बनाइदिएको छु, हेर्नु हेर्नु भन्दै थियो क्या। अनि हेर यसको पोज पनि दिइरहेको चाहिँ म चाहिँ यहाँ द्याम्के द्याम कुटेको छु वीरेश पोखरेल र म चाहिँ।
यो बनाइदिएको।
मलाई चाहिँ किन नल्याइदिएको त बाबु?
के बुवाको भिडियो बनाइदिएको नि? बुवाले के गर्दै हुनुहुन्छ? के गर्दै हुनुहुन्छ?
भन्दिनँ।
सिन्की खाँदै हुनुहुन्छ भन न।
के
यहाँ
भन्दिनँ।
भन न, सिकाने भेडी।
भन न भन।
भनिदेऊ न।
साथीहरू बुवाले सिन्की खाँदै हुनुहुन्छ भन न,
भन न भन, जबरजस्ती गर्न पाइन्छ ल यहाँ?
भन त।
अनि यहाँ चाहिँ बुवा चाहिँ सिन्की खाँदै हुनुहुन्छ, हामी चाहिँ भिडियो बनाएर बसिरहेको छौँ है साथीहरू।
भन न भन।
बुवाले बनाएको अमिलो सिन्की पछि म देखाउँछु है।
जबरजस्ती गर्न पाइन्छ ल यहाँ?
के चोरेर खाइस् तैँले?
केक।
तँलाई साथीहरू बाबाले अलिकति यहाँ भाइ सुनिललाई, ए समेकलाई अनि सबैलाई अलिकति पठाइदिनु भएको थियो क्या चोरेर। अब तँलाई चोर्ने, यो चोर्नी हो है साथीहरू, यसको नाम अबदेखि चोर्नी हो। कति मन परेको त्यो केक? अस्ति पनि केक खाएपछि ज्वरो आएको थियो बर्थडेको बेला, अहिले पनि केक खान्छ। कति खानु कति?
धेरै म पिटिक्क खाइहाल्छु।
मलाई पनि मिठै लाग्यो तर।
मलाई पिटिक्क।
हेर न यसको बेहोरा। लु भयो भयो, छोड छोड, अब सबै सम्यक दादालाई हो। लु भयो ल।
ल।
साथीहरू सिन्की हाल्ने काम चाहिँ हामीले चाहिँ कुटिदिउँ, बुवा चाहिँ खाँदै खाँदै हुनुहुन्छ। एक भरिबट्टा भइसक्यो, अर्को भरिबट्टा पनि हुनुहुन्छ जस्तो छ। तपाईँलाई देखाउँछु ल।
के त
त्यसको पात चाहिँ हाल्नु पर्दैन माथि,
गर्छ? अझै सिन्की हालेर मात्र पात भोलि जाइजान्छ नि यो।
घट्छ।
अझै सिन्की हाल्नुपर्छ पछाडि पात राखिदिउँ भनेको भोलि खानु पर्दैन फेरि। भित्र खाँदैन, तल खाँदैन, यो सबै सिन्की हाल्छ माथि उयो पोतेको अहिले पनि
साथीहरू, यहाँ चाहिँ बाउ छोरा मिलेर कम्पिटिसनको आधारमा सिन्की हाल्दै हुनुहुन्छ है। हेर्नु यहाँ एकातिर बाउ एकातिर छोरा।
कसले हालेको अमिलो हुँदो रहेछ? बुवाले हालेको अमिलो हुन्छ कि तपाईँले हालेको अमिलो?
कसले हालेको, मैले हालेको थिएँ।
टेस्टिङ हुन्छ।
गर्नुपर्छ क्या।
कागती ल्याइदिउँ त, कागती खाँदै अमिलो हुन्छ।
लिएर आइदिनु भरेदेखि बार्नु पऱ्यो नि होला।
कागती छ तपाईँको छैन? भरेको त के रोटी पकाउँछु, रोटी त जुसमा खाँदा भइहाल्छ। साथीहरू म चाहिँ यहाँ अब सिन्की खाँदिसकेर यहाँ रोटीको पिठो मुस्न थालेँ, आज रोटी खाउँ भनेर होइन। अनि त्यसपछि हामी चाहिँ स्पेसली भान्जाको बर्थडेको लागि भनेर गएको होइन, हामी चाहिँ मेरो फुपू दिदी, बाहिरपट्टिको फुपू दिदीको सासू खस्नु भएको आज 6 दिन, अनि हामी उहाँ चाहिँ भेटघाट गर्न जाउँ भनेर गएको। अनि त्यसपछि चाहिँ भान्जाहरूकोतिर पनि पसौँ भनेर पस्यो, भरे केक सेक ल्याउने प्रोग्राम रहेछ। अनि हामी जान्छौँ नै नै भनेको मान्नु भएन। भान्जाको बर्थडेमा त्यसरी फ्याट्टै हिँडेर निक्लेर हिँड्न पनि भएन, बुवा आमाहरू पनि आउनुभएको रहेछ क्या। अनि त्यति मजाले मैले ब्लग खुलेर बनाइनँ। अनि केक सेक काटेर अनि हामी आयौँ। उहाँ पनि मैले ब्लग बनाइनँ दिदीको घरमा पनि, किन भन्दा अब त्यस्तो मरिमरो परेको छ होइन, सबैजना दुःख हुनुहुन्छ। अनि म चाहिँ कहाँ ब्लग बनाउनु थाल्नु होइन साथी, त्यस्तो त मानवताले पनि दिँदैन नि त। अनि मम्मीहरू चाहिँ जाने बेलामा चाहिँ मैले बनाइदिएँ, मम्मीहरू चाहिँ अगाडि नै जानुभएको थियो। अनि हामी चाहिँ अलिक पछि पुग्यौँ नि त, अनि हामी चाहिँ एकछिन बस्यौँ। अनि मम्मीहरू आउनुभयो, अनि त्यसपछि हामी पनि घर आयौँ, आएर सिन्की खाँदियौँ। अनि दुई बट्टा भयो, एउटा बुवाले खानुभयो ठुलो बट्टामा, एउटा डिस्पोखरेलले खानुभयो, दुई बट्टा भयो। अनि कसको अमिलो हुन्छ भन्दै हुनुहुन्थ्यो, कसले बनाएको अमिलो हुँदैन, तपाईँहरूलाई म पछि देखाउँछु अमिलो भयो भने निकालेको बेला। अनि अब चाहिँ रोटी पकाउनलाई पिठो मुछ्दैछु, अनि साथसाथै ब्लगको पनि एन्ड गर्नुपर्ने हुन्छ साथीहरू। आजको भिडियो के कस्तो लाग्यो, यस्तै बनाएँ, कस्तो लाग्छ तपाईँहरूलाई हेरेर प्रतिक्रिया दिन चाहिँ कहिले पनि नबिर्सनु होला भन्दै आजलाई चाहिँ यति नै। स्टे ट्युन साथीहरू, do not forget like, share and subscribe. Okay, bye, love you all.